नमस्कार। आज हामी ज्योतिष शास्त्रको एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। कन्या लग्न भएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा। यो जानकारी हामीले merojyotish.com मा प्रकाशित एउटा लेखबाट लिएका हौं। यसमा हामी अलिक गहिरिएरै चर्चा गर्नेछौँ, होइन त?
हो, एकदम। कन्या लग्न भनेको जन्मदा पूर्व दिशामा कन्या राशि उदाएको अवस्था। यसले व्यक्तिको आधारभूत स्वभाव र प्रवृत्ति कसरी निर्धारण गर्छ भन्ने कुरा हेरौँ न त।
ल, सुरु गरौँ है त। पहिलो कुरा त यसको स्वामी ग्रह बुध। बुध भनेपछि बुद्धि, विचार, होइन?
बुद्धि र संसारको ग्रह। त्यसैले त लेखमा भनेअनुसार यस्ता व्यक्तिहरू स्वाभाविक रूपमै बौद्धिक हुन्छन्, अलि रचनात्मक पनि।
हो, अनि व्यक्तित्व पनि आकर्षक हुने, नयाँ कुरा जान्न खोज्ने खालको स्वभाव हुन्छ भनिएको छ।
त्यो त भयो बुधको प्रभाव। अनि लग्नको तत्त्व पनि महत्त्वपूर्ण छ। कन्या लग्न पृथ्वी तत्त्वको हो।
पृथ्वी तत्त्व भनेपछि अलि स्थिर, सहनशील।
एकदम। पृथ्वी जस्तै स्थिरता र निकै धेरै सहनशीलता हुन्छ उनीहरूमा। तर लेखले के भन्छ भने यही धेरै सहने बानीले कहिलेकाहीँ गाह्रो पार्न सक्छ।
गाह्रो कस्तो खालको?
स्वास्थ्यमा। धेरै कुरा मनमा लिँदा, सहेर बस्दा गम्भीर रोग पनि लाग्न सक्छ भनेर संकेत गरेको छ।
ए हो र? तर फेरि वायु प्रकृति पनि हुन्छ भनिएको छ नि, त्यसले त ढाल्न सक्ने बनाउँछ होला।
हो, त्यो पनि हो। पृथ्वीको स्थिरता सँगसँगै वायुको लचकता। यसले गर्दा जुनसुकै परिस्थितिमा पनि आफूलाई ढाल्न सक्ने क्षमता हुन्छ। निकै अनुकूलनीय।
यो त राम्रो पक्ष भयो, सहनशीलता र अनुकूलनशीलता। अब अलिकति मानसिक पक्षतिर जाउँ न। लेखमा भनिएको छ उनीहरू सन्तुलन खोज्छन्।
मानसिक सन्तुलन कायम राख्न खोज्छन् अनि समस्या आयो भने डराउँदैनन् रे।
अनि सबैलाई मिलाएर लैजान पनि चाहन्छन् भन्छ।
हो, तर सबैलाई खुसी पार्छु भन्नु त खै अलि अव्यवहारिक नै हुन्छ कि।
त्यो त हो नि, कहाँ सकिन्छ र सबैलाई रिजाउन।
अनि अर्को कुरा लेखमा भनेअनुसार उनीहरू मनका चाहिँ सफा हुन्छन्, छलकपट जान्दैनन्। पार्न चाहिँ निकै रणनीतिक हुन सक्छन् रे।
ए, सफा मन तर रणनीतिक, यो अलि विरोधाभास जस्तो सुनिन्छ नि।
विरोधाभास नभनौँ, सायद यसलाई बुद्धिमानीपूर्वक आफ्नो लक्ष्य हासिल गर्ने तरिका भन्न मिल्ला, छलकपट नै भन्दा पनि होइन।
हुन सक्छ। तपाईँले अघि भन्नुभएको नाफा नोक्सान हेर्ने बानीसँग जोडिन्छ यो।
एकदम। हरेक काममा अलिकति हिसाब किताब गर्ने प्रवृत्ति हुन्छ, के फाइदा के बेफाइदा भनेर।
तर यसको मतलब स्वार्थी नै हुन्छन् भन्ने चाहिँ होइन है।
हो र?
हो, लेख अनुसार उनीहरूको आचरण शुद्ध हुन्छ, अरूलाई माफ दिने बानी हुन्छ अनि धैर्य पनि निकै हुन्छ।
एउटा कुरा के छ भने उनीहरू आफ्नो समस्या लुकाउँछन् भनिएको छ नि।
हो, त्यो निकै महत्त्वपूर्ण पक्ष हो। आफ्नो दुःख, पीडा सजिलै बाहिर देखाउँदैनन्, भित्रभित्रै दबाएर राख्छन्। त्यसैले बाहिरबाट हेर्दा त उनीहरू ठिकै छन् जस्तो लाग्न सक्छ, तर भित्र अर्कै हुन सक्छ।
ओहो, खानपानको बारेमा पनि एउटा रमाइलो कुरा छ है।
के रहेछ? सुरुमा चाहिँ नयाँ नयाँ कुरा चाख्न मन पराउने, तर पछि गएर चाहिँ स्वास्थ्यमा एकदमै ध्यान दिने रे।
हो र? त्यो त रोचक रहेछ।
अनि सङ्गीतमा रुचि, अरूलाई सहयोग गर्ने स्वभाव पनि हुन्छ भनिएको छ।
सहयोगी हुन्छन्। तर यहाँ अर्को एउटा मुख्य विशेषता छ, दुई स्वभाव।
दुई स्वभाव लग्न भनेको उनीहरूको स्वभावमा दुई खालको प्रवृत्ति देखिन सक्छ।
भनेको?
कहिले एकदमै भावुक, इमोसनल, अनि कहिले चाहिँ चट्टान जस्तै कठोर, एकदमै कडा।
ए, भनेपछि मुड स्विङ जस्तो।
त्यस्तै भनौँ न, यो देखेर अरू मान्छे छक्क पर्न सक्छन्। सायद त्यो कठोरता चाहिँ अघि भने जस्तो आफ्नो भित्री भावना लुकाउने तरिका पनि होला।
हुन सक्छ। अनि अरूका लागि धेरै गर्छन् तर कदर पाउँदैनन् भन्दा दुःख लाग्छ भनिएको छ नि।
हो, त्यो समस्या हुन्छ। धेरै गरे पनि जस नपाउँदा चित्त दुख्छ अनि उनीहरूको सोझोपनको फाइदा पनि उठाउन सक्छन् अरूले।
तर समयको चाहिँ पक्का हुन्छन् रे, अनि व्यवस्थित पनि।
त्यो चाहिँ उनीहरूको एकदमै बलियो पक्ष हो, समयनिष्ठता र अर्गनाइज्ड हुने बानी। लग्नेश बुध भएकैले होला भाषामा राम्रो पकड हुन्छ भनिएको छ, अनि तर्क गर्ने खुबी पनि।
हो नि, वाकपटुता राम्रो हुन्छ अनि कुनै पनि कुराको गहिरेमा पुग्न खोज्ने, तर्कपूर्ण तथ्य खोज्ने बानी हुन्छ।
प्रमाण नभई नमान्ने।
हो, तर यही स्वभावसँग जोडिएको एउटा चेतावनी पनि छ है लेखमा।
चेतावनी के कुरामा?
सुरुमा सबै कुरा सहेर बस्ने हैन, भित्रभित्रै गुम्साउने, अनि पछि सहनै नसक्ने भएपछि एक्कासी विस्फोट हुने, ज्वालामुखी जस्तै।
ओहो, त्यो त खतरनाक हुन सक्छ नि।
एकदम, उनीहरूका लागि पनि अनि उनीहरूसँग सम्बन्ध भएकाहरूका लागि पनि। त्यसैले सानोतिनो समस्या देखिने बित्तिकै समाधान खोज्नुपर्छ भन्ने सुझाव छ।
हो, त्यो त महत्त्वपूर्ण कुरा हो। अन्त्यमा लेखले उनीहरूलाई कुन कुन क्षेत्रमा रुचि हुन सक्छ भनेर पनि बताएको छ।
के के रहेछन्?
जस्तै अध्ययन, पढाउने काम, लेखा, वाणिज्य, लेखन, ज्योतिष, कृषि, अनुसन्धान, यस्तै यस्तै। अनि आयात निर्यात, यातायात, खेलकुद, ठेक्कापट्टा भनी धेरै क्षेत्र समेटेको छ।
बुध र पृथ्वी तत्त्वको प्रभावले गर्दा यस्तो विविधता देखिनु स्वाभाविक हो।
त्यसो भए समग्रमा हेर्दा यो विश्लेषणले कन्या लग्नका व्यक्तिहरूलाई कस्तो देखायो त? बौद्धिक, सहनशील, परिस्थिति अनुसार चल्न सक्ने, व्यवस्थित।
तर कहिलेकाहीँ अलि दुई स्वभाव भएको अनि आफ्नो भित्री पीडा लुकाउन सक्ने।
हो, मोटामोटी यस्तै चित्र देखियो।
हो। अब यो सबै कुरा सुनेपछि मेरो मनमा एउटा गहिरो प्रश्न उब्जिएको छ।
भन्नुहोस् न।
जो व्यक्ति सधैँ अरूलाई खुसी पार्न खोज्छ, हैन, अनि आफ्नो भावना, आफ्नो पीडा दबाएर राख्छ, सहेर बस्छ, त्यस्तो व्यक्तिले आफ्नो व्यक्तिगत आवश्यकता र अरूको अपेक्षा बीचको त्यो जुन द्वन्द्व हुन्छ नि, त्यसलाई कसरी व्यवस्थापन गर्ला? कसरी त्यो भित्रको उक्सो मुकुसलाई विस्फोट हुन नदिकन आफ्नो मानसिक शान्ति पनि कायम राख्न सक्ला?
यो त साँच्चै गम्भीर र विचारणीय प्रश्न हो।
हो नि, यो पक्षमा अझै सोच्न सकिन्छ।